9 महिनाको छोरा छाडेर एकाएक 18 वर्षीय बहिनी बिर्मा भुल भारतको रत्नागिरीबाट नेपाल आउँदै गर्दा बीच बाटोबाट नै गायब हुनुहुन्छ र उनलाई अब भगाउनमा एकदमै ठुलो चाहिँ अब खेल भएको चाहिँ अब यहाँ माइती पक्षले बताएको अवस्था छ। लम्की चुहा 10 का बलबहादुर विकले झन्डै अन्दाजी चाहिँ 45-50 वर्षका बलबहादुर विकले चाहिँ 18 वर्षीय बिर्मा भुललाई चाहिँ बीच बाटोबाट चाहिँ लगेर चाहिँ त्यतिखेर चाहिँ फरार भएको अवस्था छ। भारतबाटै चाहिँ अब आफ्नो चेली चाहिँ गायब भइसके पछाडि यतिखेर चाहिँ माइती एकदमै धेरै निराश साथै आक्रोशित भएको अवस्था छ। 9 महिनाको छोराको अवस्था निकै नै धेरै चिन्ताजनक छ। त्यस्तै उनका श्रीमानको पनि अवस्था निकै नै चाहिँ अब डिप्रेसनमा जाने हिसाबमा चाहिँ भइसकेको अवस्था छ। र अब यहाँ चाहिँ माइती पक्षसँग म कुराकानी गर्दैछु। हजुरको नाम?
मेरो नाम हिरादेवी भुल हो सर। बस्ने गाउँपालिका मेरो बडीकेदार गाउँपालिका 3 हो। म चाहिँ अब म पनि त्यस्तै कामले गर्दा म दिदी, जेठी दिदी हो।
बिर्माको तपाईँ चाहिँ दिदी, तपाईँ चाहिँ दाई।
म चाहिँ दाइ।
के नाम हजुरको?
हजुर, मेरो नाम चाहिँ रामबहादुर सार्की, बस्ने मोहनाल गाउँपालिका वडा नम्बर 5।
रामबहादुर।
हजुर
सबैले भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। बलबहादुर विक को चाहिँ हामीले चाहिँ यहाँ फोटो राखिदिएका छौँ र साथै बिर्मा भुल बहिनीको पनि फोटो राखेका छौँ। दुवैलाई जहाँ जुन अवस्थामा देख्नुहुन्छ सम्पर्क गर्नुहोला। मैले यहाँ नम्बर पनि राखिदिएको छु, तुरुन्तै सम्पर्क गरिदिनु होला। जहाँ जुन अवस्थामा भेट्नुहुन्छ फोन गरिदिनु होला। धेरै एकदमै चाहिँ पीडामा हुनुहुन्छ तपाईँहरू, होइन?
हजुर, एकदमै। हामी त के चाहन्छौँ भनेपछि सर होइन,
अब मैले अब के चाहन्छु भने चाहिँ होइन, त्यो 9 महिनाको बच्चा छोडेर त्यसले जान कसरी सक्यो, अनि त्यो लग्ने मान्छेले पनि त्यसले पनि कसरी लग्न सक्यो? त्यो 9 महिनाको बच्चा त्यसलाई त्यति खुसी चाहन्थ्यो भनेपछि त्यसले अन्तबाट नै गर्न सक्थ्यो नि त। मेरो बहिनीको 9 महिनाको बच्चा छोडेर गइसकेपछि हुनुपर्छ, त्यसलाई कारबाही हुनु पर्यो सर, नत्र मैले भनेपछि 1000 महिना भए पनि म छोड्न।
त्यसले त्यो बच्चा अहिले यहाँ अहिले त्यो भन्दा पनि बच्चा खतम छन्, ज्वाइँ लास छन् होइन सबै।
मेरो बच्चा मरेपछि जिम्मेदार को बस्ने, मेरो ज्वाइँ मरेपछि बस्ने जिम्मेदार को बस्ने? यो भइसकेपछि यो कारणले गर्दा म मिडियामा आउन बाध्य भएका। म प्रशासनमा पनि मैले लडेँ, म 7 दिनसम्म लडेँ। प्रशासनमा लडिसकेपछि 9 दिन
अहिले 9 दिन भयो,
हजुर, 9 दिन
भइसक्यो, 7 दिन म प्रशासनमा लडेँ।
पुलिसले के भन्छ?
पुलिसले भनिरहेछ अब यो मान्छेले खोज्छ, यसलाई भित्र हुलेपछि कसरी तपाईँहरूले यसलाई भित्र हुल्यो भने यसले कसरी कन्ट्याक्ट गर्छ, कसरी कन्ट्याक्टमा ल्याउँछ भनिरहेछ। प्रशासनले केही अब यसो हुँदैन भन्ने हिसाबले म मिडियामा जान बाध्य भएका।
जस्तो बलबहादुर विकले त भगाउनु भयो, त्यो सँगसँगै अन्य अरू व्यक्तिहरूको पनि संलग्नता छ भन्ने कुराहरू गर्नुभयो तपाईँहरूले, होइन?
छ, संलग्नता छ सर।
किनभने त्यो रत्नागिरीबाट बसमा आउँदै गर्दाखेरि बसभित्रै पनि एकजना जो व्यक्ति हुनुहुन्थ्यो उहाँ पनि भगाउनमा चाहिँ सहयोग गरेको भन्ने तपाईँले अघि अफ क्यामेरा भन्नुभयो, त्यो विषयमा भन्नु न के हो?
हजुर, सहयोग गरेको सर। हजुर हजुर। त्यो अब भुवाबाट आइसकेपछि त्यो आने क्रममा त्यहाँ यो खगेन्द्र सुनारले अनि यो बलबहादुर विकको नम्बर त्यो दुसरा त्यो यो अस्ति नाम भएको के हो चन्द्र विकलाई दियो।
यो चन्द्र विक भन्ने।
चन्द्र विकलाई दिइसकेपछि त्यो बलबहादुर विक र चन्द्र विकको कुरा हुन थाल्यो सर। हुन थालेपछि तिनको रत्नागिरीबाट आएको ती 3 दिनपछि त्यसले त्यहाँबाट त्यो लोकेसन पठायो गाडीको, होइन फलासनामा म पुगेँ भनेर लोकेसन पठाइ पठाइ आउँदाखेरि त्यसले त्यहाँसम्म आयो। मेरो ज्वाइँ पानी लिन जाने क्रममा बच्चा सबै मान्छे त्यहाँका जनताहरू सब फ्यामिली सुद्धा सब मान्छेहरू दोकानमा जाने क्रममा त्यसले के गर्यो भने चाहिँ अब यसका सबै यहाँ गइहाले, म यहाँबाट यसलाई त्यसले फोन गरेर भन्यो अरे बाहिर निकाल्दै त्यसलाई भन्दाखेरि त्यसले गएर सुतेको मान्छेलाई यसै हात समातेर बहिनी तपाईँको मान्छे आयो भनेर हात समातेर लगेर कारमा लगेर बसालेर आयो अरे।
ए भनेपछि कारमा चाहिँ बलबहादुर विक थिए, होइन?
यो बलबहादुर विक अन्य दुईवटा नेपाली पनि थियो अरे अनि देशी थियो अरे कारमा।
कार चाहिँ रत्नागिरीबाटै पिछा गर्दै
हजुर,
हजुर हजुर,
गयो र कहाँबाट चाहिँ अब सम्पर्कविहीन भएन?
पछाडि पढ्दै आयो। त्यो सम्पर्क विहीन अब यो यति मात्रै कन्फर्म भएन सर, तर त्यहाँ यो लास्ट महाराष्ट्र हो भनेछ।
त्यति मात्रै हामीलाई पनि कन्फर्म थाहा छैन हेर्नुहोस् होइन, तर भिडियो चाहिँ हामीसँग छ।
इन्डिया नै हो।
हजुर, लास्ट महाराष्ट्र हो भनेछ। अब महाराष्ट्र भनेछ तपाईँको अब युपी साइडतिर आयो नि त।
खाना खाने ठाउँमा रोकेको बेला हो।
हजुर हजुर, बिहान 7 बजेको टाइम हो, नास्ता गरौँ भन्ने टाइममा अब ठिकै भनेर नास्ता गर्न लिन जाऊँ भन्ने टाइममा मेरा ज्वाइँ जाँदाखेरि बच्चा त्यो सुतेको थियो अरे। त्यो आएर ए तेरो मान्छे आयो भनेर दुईजना लेडिज पछाडि बस्नु रहेछ, उहाँले पनि सुन्नुभएको रहेछ।
फेरि अब यसो भनिरहँदा चाहिँ फेरि बिर्मा चाहिँ चिच्याउनु पनि पर्ने, चिल्लाउनु पनि पर्ने, होइन?
हो त, हो त।
अब त्यो पनि हो, तर
त्यसले मतलब त्यसले झुक्काएर त्यो अब सुतेको मान्छेलाई
भनेपछि उनीहरू बिच सम्बन्ध चाहिँ केही अगाडिदेखि नै थियो। के भन्नुहुन्छ तपाईँ?
यहाँ
हुनसक्छ त्यो होइन सर, हामी यो भन्दैनौँ उसले जबरजस्ती लग्यो होला भन्ने, तर उसको पनि उसले यति जबरजस्ती लगेको थियो भने त चिल्लाउँथ्यो होला, कराउँथ्यो होला, त्यहाँका पब्लिकहरू बसेको थियो धेरै, सबैले थाहा पाउँथ्यो नि त। अब उसको पनि केही अगाडि सम्पर्क थियो कि अब त्यतिसम्म हामीलाई थाहा भएन। सम्पर्क
तर तपाईँहरूको आपत्ति भनेको चाहिँ 40-50 वर्षको चाहिँ होइन, वृद्ध उमेर चाहिँ एक हिसाबको हुँदै गर्दाको एउटा चाहिँ व्यक्तिले चाहिँ 18 वर्षीय आफ्नो बहिनीलाई चाहिँ लग्दाखेरि चाहिँ र साथै त्यो सँगसँगै चाहिँ फेरि अब यता 9 महिनाको छोरी पनि बिचल्ली भएको अवस्था छ।
वर्षको मान्छे। हजुर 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 हजुर, व्यक्तिले हजुर बहिनीलाई लगेर हजुर छोरा हजुर 9 महिनाको छोरा हेर्नुहोस्, यस्तो लास्टै बिचल्ली भन्दा नि लास्टै हेर्नुहोस् एकदम अब एकदम मौतको करिब करिब छन् के। हेर्नुहोस् ज्वाइँ पनि डिप्रेसनमा जान लाग्छन् हेर्नुहोस् रोएर।
कस्तो छ ज्वाइँको अवस्था, कस्तो छ?
ज्वाइँको अवस्था त लास्टै बोल्नै सक्दैनन्, डिप्रेसनमा केही बोल्ने फोन गरे रोयो डिप्रेसनमा सिधै हुप्ल्यास।
बोल्नै सक्दैन, बोल्नै सक्दैन। ऊ हिजो घर पठाएको ऊ त्यो बोल्नै सक्दैन, त्यसको हालत त्यस्तो छ।
हेर्नुहोस्
त्यो कर त्यसले त्यसरी अर्काको मन दुखाएर अर्काको दुधे बालकलाई छुट्याएर त्यसको आफ्नो घर खुसी गराउनु त्यसले कसरी सक्छ ल भन्नु त?
त्यो अलिकति त बुझ्नुपर्ने हो नि होइन। हामी त यति अझ हामी मसँग सम्पर्कमा आएको थियो त्यो फोनमा पनि होइन, सम्पर्कमा पनि आइसकेपछि के भन्यो, ठिक छ हजुर टेन्सन नगर्नु म भोलि पुग्छु पर्सि पुग्छु भनेर त्यसले मलाई बिच बाटोमा झुलाइ झुलाइ राख्यो।
त्यसले पनि त बुझ्नु पर्यो नि त। हामीलाई यसरी झुलाइरहेको थियो।
तर त्यो अहिले यहाँ सम्पर्क विहीन छ हेर्नुहोस्।
अब बलबहादुर र बिरमा भुल बिच चाहिँ माया प्रेम नै छ अथवा चाहिँ माया प्रेम नै थियो, त्यो कारणले गर्दा चाहिँ उनीहरू चाहिँ एउटा निर्णयमा पुगे, अब जाउँ अलग्गै जाउँ, अब म भगाउँछु भन्ने हिसाबमा चाहिँ बिरमाले मानिन्।
हजुर
अब यो भनिरहँदा पनि यो चाहिँ कानुन विपरीत छ, कानुन विपरीत छ।
हजुर हजुर
यो चाहिँ एक हिसाबको चाहिँ सजाय पाउनुपर्ने र चाहिँ दण्ड हुनुपर्ने एक हिसाबको चाहिँ अब यो काम चाहिँ उनीहरूले गरेको अवस्था छ
हजुर
हजुर हजुर
होइन। अहिले फरार उनीहरू, अहिले कहाँ छन् थाहा छैन।
हजुर, थाहा छैन, सम्पर्कै बिन छ।
थाहा छैन,
सम्पर्कै बिन भइसकेपछि अहिले हामीले त खोजी त गर्नै पर्यो सर।
एकदम सम्पर्कै विहीन छ हेर्नुहोस्।
रत्नागिरी चाहिँ
र रत्नागिरीमा मेरो मान्छे सब छ।
के कामको लागि जानुभएको थियो ज्वाइँ र चाहिँ बहिनी?
बगैँचामा काम गर्न क्रममा जानुभएको थियो, आमको बगैँचामा काम गर्ने क्रममा जानुभएको थियो सर।
बगैँचामा हेर्नुहोस्
अब त्यहीँमै बिचमा भनौँ भने तिनीहरूको अलिअलि चक्कर त्यस्तो मैले थाहा पाएँ। तिनीहरूले मलाई ज्वाइँले भनिसकेपछि दिदी यसो यसो गऱ्यो यसले भन्दाखेरि थाहा पाएँ। मैले गएर मैले बहिनीलाई चुटेँ भने त्यसको मोबाइलमा मैले फुटाइदिएँ भने पछि त्यसले मोबाइल बनाइसकेपछि त्यहाँबाट सम्पर्क बिन्थ्यो तिनीहरूको है। तर त्यो मान्छे त्यहाँ सम्पर्क मेरो बहिनीले नचाहँदा नचाहँदै त्यति भन्दा भन्दा मैले सम्झाउँदा बुझाउँदा मानेको बहिनीलाई नचाहँदा त्यसले पछि पछि आएर करने गर्नेको त्यसको अधिकार कसले दियो भन्ने कारण हो कि मेरो।
पिछा गर्दा गर्दै त्यसपछि
हजुर, त्यसले मेरो बहिनीले नचाहँदा म पहिला तिनको भयो फोनमा कुराकानी भयो, भेटघाट भएन। जब पछि मैले त्यसलाई धम्काइसकेँ थर्काइसकेपछि मैले गएर पिटेँ भने त्यसलाई त्यसको मोबाइल मैले सिम पनि फालिदिएँ, बलैसमा हालिदिइसकेपछि पछि त्यहाँ बिचमा यताउता भयो भन्ने कुरा म गर्दैन, अबदेखि कन्ट्याक्ट बिन भयो मेरो, अबदेखि म गर्दैन, सरी गल्ती भयो भनेर भनिसकेपछि हो
जस्तो ज्वाइँ पनि त त्यो ज्वाइँ पनि त रत्नागिरी नै हुनुहुन्थ्यो होइन?
रत्नागिरी सँगै
सँगमै
सँगै हुँदाखेरि कसरी उनीहरूको सम्बन्ध चाहिँ नजिक हुन पुगेको थियो?
अब तिनको सम्बन्ध त्यही हो सर। पहिला त्यो भयो सर, त्यो भइसकेपछि म यहाँबाट गएँ, गइसकेपछि मैले त्यसलाई हानमार गरेँ। त्यसले भने अबदेखि गर्दैन दिदी, गल्ती भयो सरी भनेर त्यसले भनिसकेपछि ठिकै छ भने लाइनमा आइस फोनमा मात्रै कन्ट्याक्ट गरेको दिदी, मैले फोनमा कुरा गरेको, त्योसँग देखभेट छैन भने ठिकै छ भन्दाखेरि मैले अनि त्यो बन्द गरिदिएँ। बन्द गरिसकेपछि सर म एक महिनापछि म घर आइहालेँ। घर आएपछि त्यहाँ कस्तो कारण भएछ, अब म पनि मोबाइल त मैले लिएर आएको छैन, घरमा वहीँ छोडेर आएको छु। सम्पर्क बिन कसरी भयो भने चाहिँ म घर आएँ, त्यहाँ सम्पर्क बिन भयो। म आउँदासम्म त्यहाँ केही थिएन, त्यसले भनिरहेको थियो केही छैन आजसम्म, त्यो ज्वाइँले पनि भनिरहेको थिएँ केही छैन दिदी।
तपाईँले सम्झाइ बुझाइ गर्नुभयो र उनले पनि मानिन् र मानेर श्रीमान श्रीमती नै अब नेपाल आउँदै थिए होइन?
हजुर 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 हजुर, त्यही किडन्यापै गरेको जस्तो।
अब त्यही बिचमा चाहिँ अब चाहिँ किडन्यापै गरे जस्तो चाहिँ तर्क्यो होइन?
किडन्यापै गरेर।
यो।